जो छ यी गाईहरू डोराएर हिँड्न परेको छ हजुर।
कस्तो लाग्दैछ त ढोरपाटन जाँदैमा? बुढो भैँसी यार, अब के गरोस् त यार बिचरा। ओ आशालाई सक्साक नगरेर खाइस्। रोटी चाहिँ यस्तो छ है, यो रोटी चाहिँ बेलुका हेलेर मैले बनाएको रोटी हो होइन। सो हेलो एन्ड नमस्ते गाइज, welcome back again. के छ तपाईँहरूको हल्लीचल्ली? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ म ढोरपाटन जाँदैछु गाइज। देख्न सक्नुहुन्छ यता चाहिँ भैँसीहरू छन्। यहाँ भाइ छ, अघि चाहिँ मेरो भाइ छ टक्क डोकोमा ठेकाहरूको दुध धुने कुराहरू टक्क बोकेर हिँड्दैछ। उसले चाहिँ म चाहिँ एउटा झोला मात्र बोकेको छु, उसले चाहिँ डोको र झोला बोकेको छ दुइटै यहाँ। अहिले दुई भाइले चाहिँ यस्तो साध्यै बोक्दै गर्नु पर्ला। अब यता चाहिँ मामाहरू हुनुहुन्छ, यहाँ गाई छ होइन। कस्तो लाग्दैछ त ढोरपाटन जाँदैमा?
जो छ यी गाईहरू डोराएर हिँड्न परेको छ हजुर। यस्तो हाम्रो दुखी ठाउँमा अब के गर्ने? यी
अब हिँड्दैछौँ होइन। अब यो चाहिँ अलि
हिँड्दैछौँ। Okay bye.
गाडीहरू देख्दा चाहिँ यो गाई चाहिँ चम्किन्छ होइन, भैँसीहरू चाहिँ चम्किन्न। त्यही भएर अब एकजना चाहिँ पछि बस्नुपर्छ। म त्यसरी पछि बसेको छु, मामाले चाहिँ दोहोऱ्याइराख्नु भएको छ, किनकि गाडीहरू आउँछ, बाइकहरू आउँछ होइन, त्यो आउँदा चम्किन्छ के गाडीहरू चाहिँ। त्यही भएर चाहिँ अलिक समात्नु पर्ने हुन्छ बाछा र दुइटैलाई। अनि त्यही हो गाई यार, अब ढोरपाटन गइँदैछ। यस्तो छ मौसम नै, यस्तो गाडल गुडुल गर्दैछ यार। पानी पऱ्यो भने त झन् बिजोकै हुन्छ कि, पारा हिँड्न सक्छ कि सक्दैन भन्ने उसमा छौँ होइन हामी। बिस्तारै बिस्तारै।
एकदम के छ, आरामै भयो?
के छ एकदम यार, आराम हुन्छ होला यहाँ। कहाँ ढोरपाटन हो?
कहाँ गोठ लगाएर?
हजुर, गोठ भन्दा नि अब गोठ जस्तै भनौँ न, अब उतै बस्नु यहाँ ऊ भयो, त्यही भएर अब एकैछिन बस्नु।
उहीँ बस्नु।
के छ त? कति बिहानै हिँड्नु भयो? ल ल ठिक छ। अहिले भिडियो बनाउँदै हिँड्दैछु क्या मैले चाहिँ, भ्लग सलग बनाउँदै। गाइस उहाँलाई चाहिँ चिन्नुहुन्छ होला।
ल एभ्रिवान गाइज हो। हजुर।
उहाँ चाहिँ एकदमै चिरपरिचित डान्सर हुनुहुन्छ होइन। अब उहाँ हिँड्नु भएको छ, अब बाइकमा मान्छेहरूसँग के बोलेर बस्ने यार। उता भैँसीहरू माथि पुगिसकेको छ, जानुपर्ने हुन्छ गाइस फटाफट। त्यही हो, आज पानी छिटो नपर्दोस् क्या अरू भन्दा र मेरो पाराले हिँड्न सक्नु पऱ्यो यार। पारा हिँड्न सकेन भने त यस्तो बिजोक हुन्छ, बिजोक रमाइलो मानि बिजोक रमाइलो हुनेछ गाइस होइन। यो गाई त चम्किन्छ मामा, समात्नु न।
ल ल ल
आइ गाइस यार, यस्तो छ बाटो होइन टक्क यार। आज चाहिँ मैले अरूभन्दा नि विदेशदेखि आएदेखि चाहिँ मैले त्यो पुरानो बाटो हिँडेको छैन। आज चाहिँ पुरानो बाटो देखाउँछु तपाईँहरूलाई। पहिला हामी हिँडेको आज पुरानो बाटो हिँड्छ।
लाग्यो धर।
लाग्यो बाजे, कताबाट आउनुभयो त?
ए गाउँतिर घुम्दै घुम्दै गएको।
कहाँ गाउँ?
ए कता गाउँमा जाम्ला यता यसो झारान झुरुन गर्न।
दाइ नमस्ते।
लौ नमस्कार बाबु।
बाइक आउँदैछ
समात्नु त्यो चम्किन्छ। ल त बाजे है, राम्रोसँग बस्नु होला।
लौ बाबु ल।
ल
ल आउँदै गर, म लागेको बिस्तारै बिस्तारै है।
ल ल अङ्कल, ल ल बिस्तारै जानुहुन्छ अङ्कल। खै भतिज भन्छन् यार।
हजुर अरू धेरै के हो घर कहाँ हो खास?
ए हाम्रो माउलातिरको खासै चिन्नुहुन्न। त्यही हो यार, अब बाटोमा बनाउँदै बनाउँदै जान्छु होइन, भ्लग हेर्दै गर्नुहोस् यार। ढोरपाटन पुग्दासम्म बब्बाल भिडियो बन्छ आज चाहिँ। यसरी खेल्नु भएको छ गाइस कहिले तपाईँहरूले गाई भैँसी? ल गाइस, अहिले चाहिँ हामी सुप्राङ आइसक्यौँ होइन। सुप्राङ आइसकेको अवस्था छ, तर त्यो सानो पारा हिँड्न सक्दैन कि भनेको, सानो पारा चाहिँ हिँडिरहेको छ यार, बरु यो हिँड्नै सकेको छैन क्या यार। के हो यार, बाटोमा दुःख दिने हो कि जस्तो लाग्दैछ यार। हेर्नु त, त्यो माथि माथि भैँसीसँगै जाँदैछ, यो त पछि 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 बस्दैछ यार। अनि अब सुप्राङ भनेपछि ढोरपाटन पुग्नलाई अझ 4 भागमा एक भाग चाहिँ हिँडिसकेँ, अझै 3 भाग छ क्या गाइस यार। सुप्राङ भनेको अझै 3 भाग हिँड्नुपर्ने छ यार।
अहिले त थपिसक्यो यार। त्यही हो, उँभो गएपछि देखाउँदै जान्छु, हेर्दै गर्नुहोस् है त। ल गाइस, अहिले चाहिँ भैँसी लास्टै घाम भएछ अनि यो चाहिँ हाल खेल्दैछ होइन। यता पारा चर्दैछन्, त्यता पनि त्यसले पनि घाँस खाँदैछ यार। अहिले त ए मकै खाँदै रहेछ, त्यसलाई चाहिँ मकै लास्टै मिठो हुन्छ। अहिले चाहिँ हाम्रो बेन्द्रे भाइ आइसकेको छ भेट्नलाई, टक्क अहिले चाहिँ भेडा लिएर आएको छ। घाम पसिना भइरह्यो, कहिले त झन् घाम पसिना भएको छ यार। यो डोको बोकेको अहिले चाहिँ मिलनले बोक्दैछ डोको। यसो त्यहाँ गएर भिडियो बनाउनु पर्ला। केटाहरू चाहिँ गइसकेका छन्, माथि नै पुगे, यो डाँडा काटिसकेका छन्। अब हामी चाहिँ यो घट्टेचर भन्छ यसलाई होइन, घट्टे चर्छौँ। यो अब उठ्न लाग्यो, बिस्तारै उठ्यो भने चाहिँ जानुपर्ने हुन्छ। बुढो भैँसी यार, अब के गरोस् त यार, बिचरा गाह्रो छ। गाइज, छामाले चाहिँ हामीलाई भाइलाई उसमा के अरे ढिकढिकन हिँडाले तेरो झोला छ, त्यो झोला पनि बोक्देस् भन्नुहुन्थ्यो यार। अहिले त हेर्नु त झोला डोको दाइ यार, म त यो बोक्दैन भनेर बोक्छ यार, यसले टक्क बोकेर हिँड्दैछ होइन। सरल आएर ल केही भन्छस्? भन्न मादर चोट भन् केही। यसले केही भन्दैन गाइज। टक्क अब भाइलाई चाहिँ बोकाइदिएको छु होइन। छामाले चाहिँ ए अप्ठ्यारो बाटो छ, ढिकढिकन हिँडालेस्, भाइलाई जोगाएर लगेस्, झोला सोला पनि गरौँ हुन्छ, झोला पनि बोक्देस् भन्नुहुन्थ्यो के अरे यार। अब झोला सोला सब डोको सोको सब उहिले बोकेको छ यार, चौकाँदैछ। भाइलाई अलिकति बल्लो त बनाउनु पर्यो नि त, पछि लाउरे पनि भिरान जानु यार, यसलाई लाउरे बनाउने हो, त्यही भएर भन्नु बोकाउँदैछु होइन। अहिले ठ्याक्कै हामी चाहिँ द्वालको जरामा आइसक्यौँ होइन, जराभन्दा अलि माथि आइसक्यौँ। अब फल्दै गर्नुहोस् किन धेरै टाइम छैन। ल गाइस, यो चाहिँ द्वालको पुल हो होइन। त्यहाँ तल्लो बाटो चाहिँ ऊ नयाँ बाटो जान्छ, यो चाहिँ पुरानो बाटो हो। यो हामी पहिला बाटोमा आउँदा हिँड्ने बाटो यही हो गाइस, यस्तो छ। अझै पनि पुरानो बाटो हिँड्छौँ किनकि पुरानो बाटो सर्टकट हुन्छ, त्यही भएर हिँड्छौँ। अनि माथि गएर अब डिङ्गाहरू फेरि यताबाट आउँछ। भैँसीहरू त अघि नै गइसक्यो। मैले चाहिँ यहाँ के अरे गाई खोला चर्दैनन्, त्यहाँ पुल तर्दैन, त्यही भएर मैले पुल तार छोडिदिएको छु दिदीको गाईलाई। अनि अब पुल तारेपछि चाहिँ आउँछ आनन्दले, भैँसी फेर्नु पर्ने हुन्छ। खै देख्न सक्नुहुन्छ है, यो चाहिँ के भन्छ यार यसलाई, खारा पाताल हो के हो यो? खारा पाताल हो। पहिला यो बाटो हिँड्थ्यौँ हामी। सो गाइस, अहिले चाहिँ हामी फल्ले घर आइसक्यौँ होइन। फल्ले घर आएर अब सर्र लाएर भैँसी चाहिँ यता छन्। भैँसी ओइ विशाल जा, भैँसीलाई उरो झार, उरो झार यता। अनि अब केटाहरू चाहिँ त्यहाँ बसेका छन्, भाइ चाहिँ यहाँ छ, म यहाँ छु। अनि फल्ले घरको बाटो चाहिँ आजकल चाहिँ ठिक बनाएको छ है गाइस, टक्क उसु हालेर ढोरपाटनदेखि त्यो चोकर लिएर हालेर बाटो ठिक छ। अनि अब आजकल चाहिँ हामीले यहाँ छ देख्न सक्नुहुन्छ, यो नास्ता हो हाम्रो, टक्क पेप्सी त किनेको हो। यहाँ रोटी छ, आलु चाना छ, टक्क खोल ल छिटो खोलिहाल त। अनि अब हामी चाहिँ यार पहिलाकै हामी सानो सानो हुँदा चाहिँ जहिले पनि बाटोमा नास्ता खाने चाहिँ यही हो क्या गाइस, यही एरियामा हो। यो जति पनि एरिया छ यही एरियामा खान्थ्यौँ नास्ता पहिला। सर नास्ता घरदेखि कहिले भात भुटेर ल्याउँथ्यौँ, कहिले के हिँडेर आउँदा भोक लाग्थ्यो। आजकल चाहिँ नास्ता नखाएरै जान्छौँ होइन, नास्ता खायो भने दोकानतिरै चाउचाउ बिस्कुट हो। आज भैँसीसँग आएको बेला यसो टक्क हामीले चाहिँ भैँसी नि हेर्ने, नास्ता पनि खाने, यस्तो गरेर खान लागेको छौँ, देख्न सक्नुहुन्छ। अब त्यही हो, नास्ता सास्ता खान्छौँ, त्यसपछि फेरि हिँड्नुपर्ने हुन्छ। अहिले हिँड्दा चाहिँ कुन बाटो हिँड्ने हो त्यो पनि देखाउँछु, हेर्दै गर्नुहोस् है त। ए म आशालाई सकसाक नगरेर खाइस्।
ओहो।
लप्के त लप्के छ यार गाइस यो त। अब रोटी चाहिँ यस्तो छ है, यो रोटी चाहिँ बेलुका हेलेर मैले बनाएको रोटी हो होइन। कस्तो छ खा त, साह्रो भएको छ के होइन? कस्तो छ? मिठो छ। ल अब रोटी खान्छौँ, त्यसपछि भेटौँ ल। ल गाइस, अब चाहिँ हाम्रो चाहिँ यतादेखि हो के अरे पहिला जाने बाटो त यो गाडी हिँड्ने बाटो, यो चाहिँ मान्छे हिँड्ने बाटो। आज सर्र लाएर मैले चाहिँ सबै बाटोहरू देखाउँदै जाँदैछु गाइस। मैले अस्तिको भ्लगमा भनेको थिएँ कि थिएन यार, यो बाटो जाने हो, एक दिन हिँडेर जाने हो भनेको थिएँ कि थिएन, सायद भनेको छु होला, तर नभने पनि आज टक्क जाँदैछौँ होइन। अब सबै आज चाहिँ हरेक ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा गएर यसो बाटोहरूको कन्डिसन के छ अनि त्यहाँको के कताबाट कहाँ कहाँबाट हिँड्थ्यौँ त्यो सबै देखाउँछु होइन। यो भेडा फेरि कहाँ गएर बसिरहेछ।
अनि भैँसीहरू एकछिन बस्ने भनेको यहाँ नास्ता खाएर अनि भैँसीहरू फेरि हिँड्न लाग्यो क्या। ऊ माथि पुगेका थिए पुरा नयाँ बाटोबाट, अनि दुई भाइ गएर घुमाएर लिएका छन् अहिले चाहिँ। अब डोको बोक्छु यार भाइ भनेको त यसले त भन्छ भो दाइलाई नि के बोकाउने भनेका छन् दुईवटा भाइहरू शेरहरूले। त्यही भएर अब मलाई डोको बोक्न दिएका छैनन् गाइस। ठिक छ, भाइहरू हुनुको फाइदा यही हो गाइस। त्यही हो, भाइहरू चाहिँ हुनै पर्ने रहेछ गाइस। कोही मासला सुई किन निकाल्नतिर यहाँ बा सुईको भन्दा यो ढल्छ। आउँ बुवा। यो हिँड्न नसक्ला यार। बो त्यो सानो पाना सुई सुई हिँडेको छ यार। ल गाइस, हामी चाहिँ अहिले यो ठाउँलाई के ठाउँ भन्छ यार, फल्ले घरभन्दा अलि माथि के हो यो ठाउँ के हो चिनेका छ? गुरासेनी। गुरासेनीमा आइएको छ होइन। अहिले चाहिँ भैँसी हिँड्नै सकिनँ क्या यार, धेरै थाक्यो। अनि अब चाहिँ एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो हप्याक परिरहेछ क्या। अनि ए एकछिन चिसोमा रहन्थ्यो भैँसीलाई। तिमीहरू अघि हिँड के विश्व भाइ ढौ भएको छ भने। अनि अब एउटा दामी भ्यू देखिरहेछ क्या गाइस यहाँबाट, ल देख्न सक्नुहुन्छ। त्यहाँ छरा छ क्या, झर्ना यार, झर्ना देख्न सक्नुहुन्छ, यस्तो बब्बाल छ। अलि यहाँदेखि चाहिँ रुखहरूले छेकेको छ, नत्र बब्बालै आइरहेछ होइन। त्यही हो है। अब चाहिँ हामी लगभग ढोरपाटन पुग्न चाहिँ अब 3 भाग हिँडिसक्यौँ, एक भाग मात्र छ गाइस। अब छिट्टै ढोरपाटन पुग्छौँ। यदि भैँसी तलको जस्तो हिँडेको भए चाहिँ हामी यति बेला अझै माथि पुग्ने हो के अरे। भैँसी अलि हिँड्न सकेन क्या अहिले चाहिँ, धेरै अब थाक्यो नि त यार, कति हिँडेको हिँडेको दौडेको दौडे, अब बाँधेको भैँसी एकैचोटि हिँड्न आउँदा चाहिँ अब थाकेको छ। अब बिस्तारै बिस्तारै जाँदैछ। मेन फेरि रेडियो बजाउँदै हिँडिरहेछ भरियामा दुईवटा झोला बोकिरहेछ।
ए गीत हो यार।
यसले चाहिँ अब लुगाहरू उठाइरहेछ होइन। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ ढोरपाटनको अर्ग्यानिक ऊ हो है, के अरे स्ट्रबेरी, स्मल स्ट्रबेरी हो गाइस। गम गम खान्छ मिठो हुन्छ, यस्तो बब्बाल हुन्छ। अलि सुकिसक्यो रहेछ क्या कोही त यार, रातै छ यो भुइँभरि। यो चाहिँ आफै उम्रिन्छ लगान्न होइन, यस्तो मिठो हुन्छ। अहिले चाहिँ भैँसी हप्याक परेछ क्या, थाकेर यार, ठुलोवाला हिँडेकै छैन, बिस्तारै लग्दैछौँ। अब देउराली निस्किन थोरै मात्रै छ यो डाँडा, धेरै छैन, थोरै छ। हिँड्ने हो भने त अब 10 मिनटको बाटो छ क्या सरासर हिँड्ने हो भने, तर भैँसीहरू हिँड्दै हिँड्दैन। अब कति बेला निस्किन्छ पनि थाहा छैन। Let's see guys. ल गाइस अहिले चाहिँ हामी देउरालीको जरामा आइसक्यौँ होइन। केटाहरू चाहिँ माथि पुगेका छन्, म चाहिँ अब भैँसी खेर्दै यसो चराउँदै चराउँदै लग्दैछु क्या गाइस होइन, किनकि अब घाँस सास खाएको छैन, अनि बिस्तारै बिस्तारै चराउँदै चराउँदै लग्दैछु। त्यही हो। अब चाहिँ देउराली चाहिँ यहाँदेखि जान्छ होइन, धेरै छैन, अब टक्क 5 मिनटको बाटो छ देउराली पुग्नलाई। अब देउराली निस्किसक्यौँ, जरा भनेको अब देउराली ढोरपाटन आइसकेको अवस्था छ, धेरै छैन गाइस। अनि मौसम देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरै कुहिरो आउँदैछ क्या, यतादेखि सब कुहिरो आउँदैछ, तर पानी चाहिँ अझैसम्म परेको छैन। अब र परे पनि केही बालै हुँदैन, किनकि ढोरपाटन आइसक्यो। अब यहाँदेखि त जान्छ बिस्तारै बिस्तारै भैँसीहरू पनि। त्यही हो। अब ढोरपाटन देउराली निस्केपछि म भिडियो बनाउँछु है गाइस, हेर्दै गर्नुहोस्। सो फाइनली गाइज ढोरपाटनमा आइसक्यो होइन, अब छिरिसक्यो, देउराली आइसक्यो। तर यहाँ चाहिँ बादल पुरै कुहिरोले ढाकेको छ, नत्र सबै कुरा देख्थेँ यार।
गाइसहरू भैँसी हिँडेको छ।
कुहिरो आइसक्यो। अनि अघि उरो चाहिँ भैँसी हिँडेको थिएन, अहिले चाहिँ भैँसी पुरा अघि अघि गइरहेछ। त्यही हो गाइस, अब हामी ढोरपाटन आइसक्यो। कुहिरो नलागेको भए देख्न सक्नुहुन्छ के अरे, अब कुहिरो लागेको छ हल्का फुल्का देख्न सक्नुहुन्छ त्यहाँबाट हल्का फुल्का।
देखाइदिनु न आवाज।
अब हट्नेवाला कुहिरो त होइन, किनकि आइसकेको छ, हट्न नसक्छ। यदि हट्यो भने म तपाईँहरूलाई देखाउने नै छु, होइन भने त्यही हो गाइस। फाइनली we are O English आएन। ल गाइस अहिले चाहिँ अघिको बादल चाहिँ हटिसक्यो होइन, देख्न सक्नुहुन्छ ढोरपाटनको साइडबाट यो चाहिँ यस्तो हल्का चौरमा देखाइदिएको। अनि मेन भनेकै यही चौर हो क्या, राम्रो भनेकै ढोरपाटन।
त्यही भएर एकपल्ट आइसकेपछि त एउटा सानो सानो भयो नि एउटा त देखाउनै पऱ्यो भनेर देखाइने होइन। बादल चाहिँ देख्न सक्नुहुन्छ आउँदैछ देउरालीबाट फुर छिरी र उरको बादलहरू सबै। भैँसीहरू चाहिँ कुन कोना मात्र हिँडिरहेछन्, अब त्यसले हाल्दैछ। अहिले त यार मन ढाकेको हिँडे नहिँडेको भए नि यार यत्रो अब कति महिनासम्म म हिँड्दै हिँडेन, जति धेरै आइयो त्यही उसमा बाइकमै आइन्थ्यो। आज चाहिँ पछि चाहिँ थाक्यो यार, गजबले थाकेको छ। त्यही हो, आइसक्यो। अब घरतिर गएर भेटौँला, नत्र भने घरमा नि के भेट्ने यार। अब यही हो भ्लग यति नै हुन्छ कि अब भयो भने पछि बनाउँला, होइन भने बाई बाई, भेटौँला नेक्स्ट भिडियोमा। सबैजनाले आफ्नो ख्याल राख्नु होला।